मैले दर्शकवृन्दलाई भन्नुपर्छ, राजन भट्ट उहाँले चाहिँ केपी ओलीलाई राइट गाइडलाइन गर्नु भएन। त्यो होली वाइन पान गर्न किन लगेको? केपी ओलीजीको जुन कोटोरी छ त्यो कोटोरीले उहाँलाई आफूलाई बदनाम गर्न खोजिरहेको छ कि प्रचण्डजी हुनुहुन्छ होइन। प्रचण्डजी त्यत्रो वर्ष जनयुद्ध गरेर आउनुभयो होइन। विप्लव एकजनालाई तपाईँले थुनिदिनुहोस् होइन, म पनि विप्लव हुन सक्छु नि भोलि। हामीले एउटा प्रवृत्तिको रूपमा लिनुपर्छ, व्यक्तिको रूपमा होइन। नरेन्द्र मोदी पहिलोपटक प्राइम मिनिस्टर हुनुभएको थियो नि होइन, त्यति बेला नेपाल भिजिटमा आउनुभएको थियो नि। नेपालको आर्मी चिफ दिल्ली गएर इन्डियाको आर्मी चिफलाई भेटेर मोदीले के भन्नुभयो भने, केपी ओली तिमीलाई मैले भेट्ने होइन, मेरो रको एजेन्टलाई भेट, मेरो कर्मचारीलाई भेट। उदाउँदो नेतृत्व भनेको त प्रचण्ड हो नि। अब उहाँले गर्नु पर्यो, अब लिडरसिप गर्नु पर्यो कि हेरिरहेको छु हामी, हेरिरहेको छौँ त हामी कसले के के गरिरहेछ, को कोले के के गरिरहेछ, हामी के चुप लाएर बसिरहेछौँ छैन। प्रचण्ड अगाडि आउनु पर्यो। अब हाम्रो अझै पनि विश्वास प्रचण्डप्रति छ, किनभने उहाँ त्यत्रो 17 वर्ष 10 वर्ष जनयुद्ध गरेर आउनुभएको नेता होइन।
कसरी आउनु पर्यो? देशको नेतृत्व प्रधानमन्त्रीको हैसियतमा चाहिँ प्रचण्डले फेरि पनि गर्नुभयो, तर उहाँ दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, यो त तेस्रो पटक हुन्छ फेरि।
आउनु एकदम कुरै उहाँ
जनताको लागि त नयाँ टेस्ट त हुने।
अब त्यही त दुई पल्ट आर्मीले अब त्यो
उनीहरूको प्रक्रिया के हुन्छ होला
उनीहरूले त अब त्यो टेकओभर गरे, आर्मीले टेकओभर गरे त्यो सिधै गर्ने कुरा, त्यो त्यो
भनेपछि के नेताहरूलाई समात्छन्, जेल हाल्छन्, के गर्छ?
त्यो भ्रष्ट नेताहरूलाई जेल हाल्ने हो, देशलाई कसले बचाउँछ भनेको हाम्रो स्टिल फोर्स भनेको त आर्मी नै हो नि। आर्मीले टेकओभर गर्नु पर्यो नि त, हामीलाई बचाउनु पर्यो नि त यहाँ त देशलाई त होइन।
सबैजनालाई एभरेस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद हाम्रो तर्फबाट पनि एभरेस्ट टिभीलाई। र आज हामीले खास गरी एभरेस्ट टिभीको समायोजनमा एउटा डिस्कोर्समा सहभागी हुँदैछौँ र प्रस्तोताज्यूले पनि भन्नुभयो कि देशको सामाजिक राजनीतिक घटनाक्रमको विषयमा हामीसँग उहाँले संवाद गर्नुहुनेछ र त्यसलाई मैले पनि सहजीकरण गर्ने अवसर पाएको छु। खास गरी कुसुम दाई, कुसुम भट्टराई दाई, उहाँको केसमा देखिएको सेतो रङबाटै हामीले महसुस गर्न सक्छौँ कि नेपालको परिस्थिति, नेपालको घटनाक्रमलाई उहाँले कति मिहिन तरिकाले केलाइरहनु भएको छ होला। र उहाँले घोस्ट राइटिङको रूपमा बाहिर हामीले सम्झिने ठुला ठुला लेखकहरूको खास गरी पर्दाभित्र रहेर उहाँले सहजीकरण गर्ने, लेखिदिने काम पनि गर्नुहुन्छ पछिल्लो समयमा भने। विगतमा उहाँले लामो समयसम्म नेपालकै मेन स्ट्रिमको ठुला मिडियाहरू, कान्तिपुर लगायतका मिडियाहरूमा पनि लामो समय काम गरेर हाल अहिले उहाँ चाहिँ एक किसिमको रिटायर्ड जर्नलिजम जस्तो हुनुहुन्छ। कुसुम दाई, यो वातावरण जो छ एकदमै शान्त प्रिय मौसम अनुसार पनि होइन, अनि एकदमै आध्यात्मिक तवरको वातावरणमा म आज आएको छु। तपाईँ त यो ठाउँदेखि लामो समयदेखि अभ्यस्त हुनुहुन्छ, कस्तो सिनारी हो खास यो चाहिँ नि?
यो चाहिँ गोदावरीको वृन्दावन रिसोर्ट होइन। अनि हामी त्यो कोटेश्वर उता जाँदाखेरि हामीलाई अक्सिजन इनहेल हुँदैन क्या, त्यो धुलो धुवाले होइन, त्यो धुलाले हामीलाई लिड हुन्छ नि, लिड होइन, स्ट्रेट गर्छ। अनि म कहिलेकाहीँ अलिकति फ्रेस हावा खानु पऱ्यो, अनि भेन्टिलेसन जस्तो हुन्छ नि, त्यसको लागि म गोदावरी आउँछु। अनि त्यहाँ यहाँ आइसकेपछि मलाई अलिकति रिलिफ फिल हुन्छ, अनि अलिकति यसो स्वच्छ हावा खाए जस्तो फुलचुकी डाँडाको मुनि होइन, त्यस कारणले आएको राजा।
हजुर। दाइ चाहिँ पछिल्लो समय अलि बढ्ता आध्यात्मवादी, त यहाँको हावभाव, यहाँको जीवनशैली र यहाँको क्रियाले पनि अलिकति आध्यात्म, चिन्तन, मन्थन, गन्थनतिर अलिक बढी ध्यान गएको जस्तो देखिन्छ। यो देशको सबै परिस्थितिले गर्दा तपाईँलाई यो परिस्थितिमा धकेल्यो कि तपाईँको आफ्नै शरीरको शारीरिक अवस्थाले कि के हो?
होइन, यो सबै हो भौतिक आयाम छ नि राजा होइन। देशको अवस्थाले पनि प्रेरित गरिरहेछ, मेरो भौतिक अवस्था पनि प्रेरित गरिरहेछ होइन। तर हाम्रो डाइमेन्सन छ नि, हाम्रो दुईवटा डाइमेन्सन छ नि, एउटा मनको डाइमेन्सन हुन्छ, अर्को शरीरको तनको डाइमेन्सन हुन्छ होइन। तनको लागि चाहिँ हामीले ड्रिङ्क गर्छौँ होला, खाना खान्छौँ होइन, तर मनको एउटा छुट्टै प्याटर्न हुन्छ नि। मनको शान्तिको लागि जान्ने भनेको अन्ततोगत्वा त्यो मनको शान्तिको लागि अध्यात्म नै हो होइन। अनि अल्बर्ट आइन्स्टाइनले आखिर पछि आएर पनि इन्डियामा आएर त्यो मनको शान्तिको एउटा कामना गर्नुभएको थियो नि। त्यो भौतिकता मात्रै होइन, एनर्जेटिक आभ्यन्तरिक आयाम पनि छ। त्यो दुईटै आयामसँगै ब्यालेन्स गरेर जानुपर्छ।
हजुर,
त्यो हिसाबले मैले गरेँ।
अब हामी राजनीति घटनाक्रमलाई अलिकता केन्द्रित गरौँ।
हजुर
मलाई लागेको चिज के भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दुई तिहाईको सरकारलाई लिड गरिरहनु भएको छ, चलाइरहनु भएको छ।
हजुर हजुर हजुर
सरकारका विषयमा विभिन्न आलोचनाहरू, विरोधका स्वरहरू पनि उठिरहेका छन्।
आइरहेछ, हजुर
तर सरकार टसमस हुने अथवा उसलाई चाहिँ कुनै पनि किसिमको ग्लानी, आत्मानुभूति नभइरहेको स्थिति देखिन्छ।
भइरहेछ।
यहाँको ब्रह्मले, यहाँको आत्माले, यहाँको दृष्टिले चाहिँ यसलाई कसरी बुझाएको छ?
अहिलेको जुन नेकपा छ नि, नेपाल कम्युनिस्ट पार्टी, त्यो दुईटा पार्टी माओवादी केन्द्र र नेकपा एमाले भएर जोइन्ट भएर बनेको होइन। गएको चुनावमा यी दुईटा पार्टी एक भए र एउटा जोइन्टली जनतालाई एउटा म्यासेज गरे, घोषणा गरे होइन, हामी स्थिरता पनि दिन्छौँ, सुशासन पनि दिन्छौँ, समृद्धि पनि दिन्छौँ भनेर उनीहरूले भने। त्यो हामी सबै जनताले हामीले विश्वास गऱ्यौँ होइन, ती पात्रहरूलाई हामीले जितायौँ होइन। आज 2.5 वर्ष हुन लाग्यो होइन, खै त त्यो डायलग, त्यो डेलिभरी खै त होइन। आज पनि विषादीको नाममा तरकारीको भाउ बढिरहेछ, आज बौद्धको सडक पिच हुन सकिरहेको छैन। केपी ओलीले शपथ ग्रहण गरेको दिनमा बौद्धको बाटो पनि त्यस्तै थियो, आज पनि त्यो बाटो त्यो यस्तै छ।
अब हामी यसमा अलिकता क्याटेगोरिकल्ली कुरा गर्दाखेरि चाहिँ 1 2 3 4 5 सरकारको गम्भीर कमजोरीहरू चाहिँ के जस्तो लाग्छ?
हजुर हजुर। गम्भीर कमजोरी के भने उहाँहरूले सीमान्तकृत निम्न मध्यम वर्गलाई सम्बोधन गर्न सक्नु भएन होइन, जो हामी सामान्य जनताहरू उहाँले सम्बोधन गर्न सक्नु भएन एक होइन। अनि विकास निर्माणको कुरामा चाहिँ उहाँहरूले चाहिँ 15 वर्षपछिको 20 वर्षपछिको सपना देखाउनु भयो, चाइनाबाट रेल ल्याउने कुरा गर्नुभयो, गङ्गाबाट चाहिँ पानी जहाज ल्याउने कुरा गर्नुभयो होइन। तर त्यो हामीलाई चाहिएको थिएन नि, हामीले त के भने शिक्षा र स्वास्थ्य चाहिएको थियो नि होइन। हाम्रो शिक्षा हाम्रो छोराहरूले नातिहरूले राम्रोसँग पढ्न पाउनु पऱ्यो, फ्री अफ कस्ट। हेल्थ हुँदाखेरि हामीलाई हेल्थ हुँदाखेरि हेल्थ गभर्मेन्टले गर्नु पऱ्यो। मैले उदाहरणको लागि मैले 30 वर्ष यो देशमा पत्रकारिता गरेँ होइन राजा होइन, मिडियामा कान्तिपुर दैनिक, अन्नपूर्ण पोस्ट, राजधानी, स्पेस टाइममा काम गरेँ। भोलि मेरो किडनी फेल भयो भने त्यो मैले आफूले कमाएको पैसा खर्च गर्नुपर्ने हुन्छ नि होइन। त्यो त राज्यले ह्यान्डओभर गर्नु पऱ्यो नि त, राज्यले मलाई बचाउनु पऱ्यो नि होइन। त्यो खालको लोक कल्याणकारी सामाजिक न्यायमूलक समाज त्यो विकास गर्नेतिर गएन नि त यो सरकार।
भनेपछि अब दाइ, मलाई त मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने त अब सरकारको विकल्प खोजिहाल्ने बेला नभए पनि जनताले नचाहिसकेपछि, जनताले धेरै व्यापक आलोचना गरिसकेपछि अब यसको विकल्प पनि सायद जनताले खोज्छन् कि भन्ने लाग्छ। के यो सरकारको अथवा केपी ओली सरकारको विकल्प हुनसक्छ त?
विकल्प छ।
कसरी? जस्तो
अब के भने अहिले केपी ओलीजीको जुन कोटरी छ नि, त्यहाँ चाहिँ मैले दर्शकवृन्दलाई भन्नुपर्छ, राजन भट्टराईजी, कुन्दन अर्यालजी अथवा विष्णु रिमालजीहरू होइन,
उहाँहरू के राम्रो क्यापेबल मान्छे होइन?
क्यापेबल भए पनि उहाँले चाहिँ केपी ओलीलाई राइट गाइडलाइन गर्नु भएन होइन। त्यो हामीले त हेरिरहेको छौँ नि बाहिर बसेर होइन, हामी इन्डिभिजुअल हेरिरहेको छौँ
तर विभिन्न ईर्ष्याले, रिसले पनि राजन भट्टराईलाई, विष्णु रिमाललाई गाली गर्ने मान्छेहरू पनि त छन् नै धेरै, होइन?
होइन। त्यो रिसले होइन, त्यो हामीले त्यो आवेगमा आग्रहमा गर्ने हो भने उहाँको एक्सनमा हेर्ने, त्यो होली वाइन पान गर्न किन लगेको होइन।
होइन, कैयौँ त्यस्तो पनि छन्।
त्यो जब कन्ट्रोभर्सी आउँछ भन्ने कुरा बुझी बुझ्दा बुझ्दै उहाँले किन होली वाइन पान लगेको, त्यो सल्लाहकारहरूले किन त्यो उहाँले भन्नु पर्थ्यो नि त्यो सल्लाहकारहरूले यहाँ यसरी होली वाइन पान जानु हुँदैन, नेपाली जनताको सेन्टिमेन्टलाई धर्मनिरपेक्षताको न्याय गर्नुपर्छ भन्नु पर्थ्यो नि। त्यस कारणले केपी ओलीजीको जुन कोटोरी छ त्यो कोटोरीले उहाँलाई आफूलाई बदनाम गर्न खोजिरहेको छ क्या।
उहाँलाई होइन। त्यस कारणले अब यसको विकल्प खोज्ने कुरा आइसक्यो होइन।
वैकल्पिक शक्ति अथवा वैकल्पिक राजनीतिक धार चाहिँ अब कुन त पार्टीभित्रै, नेकपाभित्रकै जस्तोको
पार्टी नेकपाभित्रै अब के भन्दाखेरि हामीले देखेको अहिले नेपालमा होइन, नेपालमा देखेको पात्रहरू हामीले अर्को कुनै मङ्गल ग्रहबाट अथवा बृहस्पति ग्रहबाट ल्याउने त होइन, हामी भित्र भएको सङ्गठित शक्तिबाट कुनै नेतालाई इमर्जिङ गराउने जसलाई हामीले जस्तो विश्वास गर्छौँ, जस्तो प्रचण्डजी हुनुहुन्छ होइन।
जस्तो
प्रचण्डजी त्यत्रो वर्ष जनयुद्ध गरेर आउनुभयो होइन, उहाँले नै यो सीमान्तकृत वर्गहरूलाई उठाउनुभयो होइन, जातीय जनजाति सबैलाई उठाउनुभयो। अब उहाँले अब ह्यान्डओभर गर्नु पर्यो। अब हामीले आशा गरेको के भने उहाँले अब इमिडिएटली एक्सन लिनु पर्यो। अब यो यथास्थितिलाई तोड्नको लागि उहाँले इमिडिएटली केही एक्सन लिनु पर्यो होइन। उहाँ चाहिँ अब
त्यो एक्सनहरू चाहिँ त्यो भन्ने मात्रै भयो, कस्तो कस्तो मतलब के गर्न सकिन्छ त? सरकार परिवर्तन गर्ने अथवा नगर्ने भन्ने त जनताको कुरा पनि भयो।
होइन गर्नु पर्यो नि त, अब होइन अब गर्नु पर्यो।
फेरि
अब यथास्थितिलाई चाहिँ तपाईँको चाहिँ यही ढङ्गले गयो भने त हाम्रो सार्वभौम सत्ता पनि गुम्छ होइन।
कसरी घुम्छ सार्वभौम सत्ता चाहिँ, के के कारणले गर्दा घुम्छ होला?
यो चाहिँ हाम्रो इन्डो पेसिफिक डिजाइनमा गइसक्यो राजा होइन, अमेरिकन इन्डियनहरूको चाहिँ एउटा पेसिफिकमा गइसक्यो।
जस्तो
अनि हामी चाहिँ हाम्रो आफ्नो सार्वभौम सत्ता हाम्रो गुम्न लागिसक्यो। यहाँ हाम्रो नेपाली पोलिटिकल लिडरको हातबाट मल्टिनेसनल कम्पनीहरू शक्ति केन्द्रहरूको हातमा गइसक्यो।
दाइ अब तपाईँलाई हजुर दाइ, अब जस्तो रिसेन्टली हिजो अस्ति मात्रै भारतको खुफिया एजेन्सी रका प्रमुखजी पनि नेपाल आएर
त्यसलाई ब्रेक गर्नको लागि त प्रचण्डले अब इनिसिएसन लिनु पऱ्यो नि त। हजुर
प्रचण्डज्यूलाई पनि भेटेको, शेरबहादुर देउवाजी स्वयं बालुवाटारमा गएर भेटेको, भन्न त प्रधानमन्त्री ओलीज्यूलाई पनि भेटेको भन्ने छ, तर त्यो दाबीलाई चाहिँ सरकार पक्षले अस्वीकार गरेको छ।
अच्छा,
र फेरि भोलि हिजो नै भारतीय जनता पार्टीका एकजना प्रभावशाली नेता पनि आएर आर्मी चिफलाई समेत भेटेको यो दृश्य छ। पछिल्लो समयमा किन यति धेरै बाक्लो उपस्थित छ भारतको?
त्यो इन्डो पेसिफिक डिजाइन आयो नि त। अब ल म तपाईँलाई भन्छु दर्शकवृन्दलाई, नरेन्द्र मोदी पहिलोपटक प्राइम मिनिस्टर हुनुभएको थियो नि होइन, त्यति बेला नेपाल भिजिटमा आउनुभएको थियो नि, त्यति बेला उहाँले हाम्रो नेपाललाई पोलिटिकल डिल गर्नुभयो, राजनीतिक तहबाट एउटा डिल गर्नुभयो नि होइन। उहाँ आएर हाम्रो पार्लियामेन्टमा बुद्ध नेपालमै जन्मेको भन्ने हिसाबले कुरा गर्नुभयो नि। त्यसपछि सारा नेपाली जनता खुसी भए होइन। सबैले बानेश्वर चोकमा उहाँ गाडीबाट झर्दाखेरि नेपाली मान्छेले नि उहाँलाई मोदी मोदी भनेर भनेको थियो नि होइन। अब अहिले के भयो भने हाम्रो नाकाबन्दीको बेलामा चाहिँ नि सुब्रमण्यम जयशङ्कर विदेश सचिव हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँ आउनु भएको थियो होइन। अनि संविधान बनाउने बेलामा चाहिँ उहाँले एक हप्ता चाहिँ हामीलाई टाइम दिनुहोस् भन्नुभएको थियो। अनि केपी ओलीजी प्रचण्डजीहरू सबैले उहाँलाई चाहिँ सत्तामा जान धेरै हतार भएको थियो त्यति बेला, र फास्ट ट्र्याकमा संविधान ल्याउनु भयो र मधेसवादीलाई पनि जनजातिलाई पनि सम्बोधन नगरिकन एउटा अधकल्चो संविधान जारी गर्यो नि। त्यसपछि नाकाबन्दी भयो होइन। यही जयशङ्कर, एस सुब्रमण्यम जयशङ्कर अहिले विदेश मन्त्री हुनुभएको छ। भनेपछि अब उहाँले त अब के भने मोदीले त यहाँ के गर्नुभयो भने पोलिटिकल रिलेसनलाई कटअप गरेर माइक्रो म्यानेजलाई अब के भने कर्मचारी तन्त्र, खुफिया तन्त्र आर्मीले डिल गर्यो नि।
माइक्रो म्यानेजमेन्ट भन्नु
त्यो नाकाबन्दी पनि त्यति बेला नाकाबन्दी पनि पोलिटिकल म्यानरबाट सल्भ भयो होइन त्यति बेला त। मोदीजी पनि त्यसमा असफल हुनुभएको, यहाँको हाम्रो राजनीतिक नेतृत्व पनि असफल भयो। नेपालको आर्मी चिफ दिल्ली गएर इन्डियाको आर्मी चिफलाई भेटेर अनि म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर बल्ल त्यो नाकाबन्दी हटाएको थियो नि त। त्यो अहिले हामीले हेरिरहेको छौँ कि यो सबै तपाईँको के भन्दाखेरि ब्युरोक्रेसीले अब डिल गर्न थाल्यो कि। त्यो भनेको हाम्रो सार्वभौम सत्तामा पनि अलिकति अब हाम्रो नुर छ नि, हाम्रो मोरल होइन, हामी स्वतन्त्र राष्ट्र हुनुको त्यो मोरल घटिसक्यो। अब उनले हेपिसक्यो हामीलाई। मोदीले के भन्नुभयो भने केपी ओली तिमीलाई मैले भेट्ने होइन, मेरो रको एजेन्टलाई भेट, मेरो कर्मचारीलाई भेट, शेरबहादुर देउबा तँलाई त्यो उसलाई भेट भन्यो नि त होइन। प्रचण्डजीले पनि गएर भेट्नुभयो नि होइन। त्यस कारणले अब यो इन्डियन ब्युरोक्रेसीले माइक्रो म्यानेजमेन्ट लगाएपछि यो बेलामा चाहिँ पोलिटिकल पावर चाहिँ जो सङ्गठित शक्ति छ त्यसमा अलिकति सेलिब्रिटी, अलिकति उदाउँदो नेतृत्व भनेको त प्रचण्ड हो नि। अब उहाँले गर्नु पर्यो, अब लिडरसिप गर्नु पर्यो कि हामी राजनीतिक नेतृत्व छौँ, हामी बाँकी छौँ यहाँ।
अब होइन तपाईँले अब केही कुरा राख्नुभयो, तर पछिल्लो समयमा राजनीतिक भित्रमा केही सङ्कट आउने अथवा केही भवितव्यहरू पनि आउन सक्ने अनुमानहरू चाहिँ धेरैले गरिरहेका छन्।
अब प्रचण्डले अलिकति आफ्नो एनर्जेटिक पावर युज गरेर केही इनिसिएसन गर्नुभयो भने, गर्नु भएन भने आर्मीले टेक ओभर गर्न सक्ने सम्भावना छ।
सम्भावना छ। अनि कुन राजनीतिक शक्ति त्यसमा हुँदैन?
यस्तो छ अहिले के भने जनतामा छ नि, अहिलेको प्रेजेन्ट पोलिटिकल पार्टीहरूप्रति जनतामा घोर निराशा छ होइन। यिनीहरूले डेलिभरी गर्न सकेन नि त होइन। अनि आर्मीले टेक ओभर गर्यो भने त्यसको विरुद्धमा सडकमा आन्दोलन गर्न सक्ने पावर हुनु पऱ्यो नि त होइन। जस्तो लोकप्रिय नेता भयो भने लोकप्रिय नेताको विरुद्ध आर्मीले टेक ओभर गर्यो भने पो जनता सडकमा आउनु त होइन। अहिले त सबै करप्ट भयो नि त, बदनाम भयो नि त यहाँ त होइन।
तर यत्रो पार्टी छ, सङ्गठन छ, दुई तिहाईको चाहिँ नि बहुमत सरकार छ, तर
त्यो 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 दुई तिहाईको त्यसलाई मिसयुज गर्यो नि त,
मिसयुज त अब तपाईँहरू मैले मिसयुज
त्यो शक्तिलाई मिसयुज गर्यो नि त। मिसयुज गरेपछि त हामी जनताले त हामी हेरिरहेको छौँ नि त, हामी त्यो के विवेकशील होइन, हामी हेरिरहेको छौँ नि, हामी कसले के के गरिरहेछ, को कोले के के गरिरहेछ, हामी के चुप लाएर बसिरहेछौँ छैन नि। भोलि आर्मीले टेकओभर गर्यो भने पनि पहिलोचोटि समर्थन गर्ने मान्छे म निस्किन्छु होइन। त्यस कारणले त्यो नहोस्, त्यो हुनुभन्दा पहिला राजनीतिक नेतृत्व, लिडरसिप, सङ्गठित शक्तिले के गर्नु पर्यो, त्यसको लागि प्रचण्ड अगाडि आउनु पर्यो।
कसरी आउनु पर्यो अगाडि?
अब उहाँ आउनु पर्यो, उहाँले इनिसिएसन गर्नु पर्यो, फोन भाषण गर्नु पर्यो, अब यो चाहिँ टेकओभर गर्नु पर्यो, अब सिधै मुभमेन्ट चाल्नु पर्यो, त्यो वाइसेलहरूलाई अगाडि ल्याउनु पर्यो, आन्दोलन गर्नु पर्यो।
वाइसेल त कहाँ छ त अहिले?
अनि अगाडि बढ्नु, उहाँको पुरानो सङ्गठनलाई सबैले एनर्जेटिक गर्नु पर्यो, प्रचण्डले अब लिडरसिप गर्नु पर्यो। हाम्रो चाहना के भने हाम्रो अझै पनि विश्वास प्रचण्डप्रति छ, किनभने उहाँ त्यत्रो 70 वर्ष 10 वर्ष जनयुद्ध गरेर आउनुभएको नेता होइन। उहाँ पनि अझै पनि आशा छ के भित्र अभ्यन्तरमा होइन। अब केपी ओली पछि अलिकति इमर्जिङ डाइनामिक गतिशील नेता भनेको प्रचण्ड नै हो। उहाँले केही इनिसिएसन अहिले लिनुपर्छ इमिडिएटली अहिले है, यो दसैँको आसपासमा केही इनिसिएसन लिनु भएन भने त्यसपछि आर्मीले टेक ओभर गर्छ।
भनेपछि यो सरकार भङ्ग गरेर अथवा अविश्वासको प्रस्ताव लगेर अथवा ओलीज्यूलाई राजनीतिक रूपमै राजीनामा दिन बाध्य बनाएर कसरी हुन्छ त भनिदिनु पऱ्यो नि तपाईँले।
कसरी हुन्छ, के गरेर हुन्छ, यो यथास्थितिको यो सिन्डिकेट, यो भ्रष्ट सिन्डिकेटलाई तोडेर प्रचण्ड एउटा आउनु पर्यो। प्रचण्डले चाहिँ त्यो लिडरसिप गर्नु पर्यो यो होल मुभमेन्टलाई सोल्युसन
तपाईँको भनाइको मतलब देशको नेतृत्व प्रधानमन्त्रीको हैसियतमा चाहिँ प्रचण्डले फेरि पनि गर्नुभयो, तर उहाँ दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, यो त तेस्रो पटक हुन्छ फेरि, जनताको लागि त नयाँ टेस्ट त हुन।
आउनु एकदम कुरै उहाँ अब त्यही त दुईपल्ट प्रधानमन्त्री हुनुभयो होइन। अब यति बेला त हामी क्रुसियल भयो नि त होइन। अब हामीले कुन चाहिँ नेता खोज्ने होइन, कसलाई खोज्ने हामीले? प्रचण्ड बाहेक हामीले को देखाएको छ अहिले यहाँ? प्रचण्डले नै गर्ने हो।
दाइ तपाईँले त्यो आर्मीले टेकओभर गर्न सक्ने भन्ने कुरा गर्नुभयो होइन, अब कतिपय अवस्थामा यो सत्य कुरा पनि होला।
उहाँले
यदि उनीहरूले त्यस्तो गरे भने चाहिँ कुन कुन चरणबाट कसरी गर्छन्,
प्रचण्डजीले अहिले केही इनिसिएसन लिनु भएन भने
कसरी आर्मीले कसरी कदम चाल्छ, उनीहरूको प्रक्रिया के हुन्छ होला,
आर्मीले अब त्यो उनीहरूले त अब त्यो टेकओभर गरिहाल्छ नि। त्यसो त्यो सिधै सिधै गर्नु होइन, आर्मीले टेकओभर गर्छ त्यो सिधै गर्ने कुरा, त्यो त्यो
टेक ओभर कसरी गर्छन् भन्न खोजेको मैले चाहिँ। भनेपछि के नेताहरूलाई समात्छन्, जेल हाल्छन्, के गर्छ?
त्यो भ्रष्ट नेताहरूलाई जेल हाल्ने हो होइन।
दाइ यसमा चाहिँ समर्थन खुसी हुनुहुन्छ यो यस्तो भयो भने?
म त के भने मैले भने अप्सन एउटा राखेँ नि, प्रचण्डजीप्रति मेरो विश्वास अहिले पनि छ होइन। प्रचण्डजीले यो सङ्क्रमण कालमा केही एक्सन चाल्नु भएन भने आर्मीले टेकओभर गर्नु म त सपोर्ट गरिहाल्छु नि, किन उहाँ पनि प्यासिभ भइदिनु भयो भने त हामीले विश्वास गर्ने कसलाई त?
तर यो त अलि हाइपोथेटिकल कुरा भएन,
हाम्रो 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 यो राष्ट्र नेसनलाई अलिक स्ट्यान्ड गराइरहेको चिज पोलिटिकल
तर अलि यो त अलि सैर कल्पना, राजावादीहरूको सैर कल्पना भएन।
त्यो राजावादी कुरा होइन राजा, यो राजावादी कुरा होइन। हाम्रो नेसन स्टेट फेलर भयो भने प्रचण्ड पोलिटिकल पार्टीको नेताले केही इनिसिएसन लिन सक्नु भएन र उहाँ पनि असफल हुनुभयो भने त कसले टेकओभर, हाम्रो देशलाई कसले बचाउँछ भनेको हाम्रो स्टिल फोर्स भनेको त आर्मी नै हो नि। आर्मीले टेकओभर गर्नु पर्यो नि त, हामीलाई बचाउनु पऱ्यो नि त यहाँ त देशलाई त होइन। त्यो स्थितिमा त्यो स्थिति नआओस्, त्यस कारणले प्रचण्डले अहिले इमिडिएटली एक्सन चालिहाल्नु पऱ्यो र लिडरसिप लिनु पऱ्यो।
त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो लिखित संविधान, त्यसपछि गणतन्त्र लगायतका मुद्दाहरू चाहिँ आर्मीले अगाडि बढाउँछ, सङ्घीयता जस्ता मुद्दाहरू।
त्यो हेर, पाकिस्तानमा पनि बेनजिर भुट्टोको सट्टेट भयो नि होइन, आर्मीले नै गराएको थियो नि होइन, आर्मीले नै रोल गराएको थियो नि पाकिस्तानमा पनि। अहिले बल्ल त्यो सेटलमेन्ट अनुशासन कायम गरेपछि पाकिस्तानलाई एउटा रोलमा ल्याएपछि बल्ल इमरान खान आउनु हो नि त होइन। हाम्रो देश पनि त्यही चरणबाट गुज्रिनु लागिरहेको छ कि, किनभने टोटल समाज करप्ट भइसक्यो, हरेक चिजहरू हाम्रो होल पोलिटिकल म्यानरहरू सबै करप्ट भइसकेपछि अब आर्मी, इमान्दार आर्मीले टेकओभर गरेर 10-15 वर्ष अलिकति त्यसले हाम्रो देशलाई अनुशासनमा ल्याएर अनि पछि फेरि पोलिटिकल सेटलमेन्ट गर्न सक्छ नि त। त्यो कुनै के कुन ठुलो कुरो भएर त्यो गर्नु पर्यो नि त।
अब यो नेकपा विप्लव समूहले देशका विभिन्न ठाउँमा विस्फोटका घटनाक्रमहरू पनि घटायो र अहिले प्रमुख सत्तालाई चाहिँ अलिकता खलबलाउन सक्ने शक्तिको रूपमा पनि बुझिन्छ।
हजुर,
यो शक्तिको विषयमा चाहिँ यहाँको विश्लेषण के छ दाइ?
त्यो जब समाजमा विभेद छ, असमानता छ, आर्थिक असमानता छ, मान्छेहरू निम्न मध्यम वर्ग र धनी वर्ग बिचको असमानता भएपछि विप्लव त जन्मिहाल्छ नि। विप्लव एकजनालाई तपाईँले थुनिदिनुहोस् होइन, म पनि विप्लव हुन सक्छु नि भोलि। पहिला त्यो सोसाइटीलाई, समाजलाई समानतापूर्वक बनाउनु पर्यो नि त। मेरो आवश्यकतालाई राज्यले पूर्ति गरेन भने म पनि भोलि विप्लवको पार्टीमा लाग्न सक्छु नि। त्यो कुनै कुरो ठुलो कुरै भएन नि। यहाँ जब डिस्क्रिमिनेसन छ, विभेद छ, असमानता छ, होइन, अभाव छ भने विप्लव के, म पनि विप्लव हुन सक्छु नि। त्यो कुनै कुरा भएन नि। त्यो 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 स्वाभाविक कुरा हो नि। विप्लव पनि हुनसक्छ भोलि। हिजो प्रचण्ड कुन अवस्थामा हतियार उठाउनु भएको थियो, डिस्क्रिमिनेसन भएर गर्नुभएको थियो होइन। विप्लवलाई हामीले एउटा प्रवृत्तिको रूपमा लिनुपर्छ, व्यक्तिको रूपमा होइन। यदि यो समाज, यदि यो राज्यले हाम्रो सीमान्तकृत वर्गलाई, हाम्रो निम्न मध्यम वर्गलाई, हाम्रो गरिब मान्छेलाई समाधान गरेन भने विप्लव के, भोलि म पनि विप्लव हुन सक्छु, म पनि हतियार उठाउन सक्छु नि। त्यो कुनै ठुलो कुरै भएन नि।
अब अलिकति सरकार केन्द्रित एक दुईवटा कुरा गरौँ, अब समय पनि लगभग हामी अन्त्यतिर पनि छौँ।
अच्छा अच्छा अच्छा,
सरकार केन्द्रित कुरा गर्दाखेरि चाहिँ यो तपाईँ मिडियामा लामो समयदेखि पनि काम गर्नुभयो, खास गरी नेपालको मिडियाको ट्रेन्ड यहाँलाई पनि थाहा छ।
हजुर, थाहा छ।
अब खास गरी तत्कालीन नेकपा एमालेको मिडिया पोलिसी धेरै राम्रो हो भन्ने त्यतिखेरको हल्ला थियो, त्यो किसिमले उनीहरूले पत्रकारलाई पनि ग्रुमिङ गरि राखेको हो।
अच्छा अच्छा,
तर ओली सरकारलाई त व्यापक घेराबन्दी मिडिया पत्रकारहरूबाटै भयो भन्ने पनि छ नि, तपाईँले कसरी यसलाई चाहिँ बुझ्नु भएको छ?
अब यस्तो हुन्छ कि अब के हुन्छ भने त्यो क्लु हुन्छ नि। मिडिया घेराबन्दी भनेको चाहिँ राम्रो काम गरेपछि राम्रो ढङ्गले व्याख्या हुन्छ होइन। जस्तो एउटा कुलमान घिसिङजीलाई होइन, उहाँले लोडसेडिङ हटाइदिनु भयो नि होइन। कसैले कुनै मिडियाले उहाँको विरोधमा लेख्यो भने त्यो भाइरल हुँदैन नि होइन। राम्रो काम गर्ने मान्छेको लागि मिडियाले राम्रो ढङ्गले सपोर्ट गर्छ, क्लु पाएपछि त मान्छेले खेदिहाल्छ नि।
भनेपछि मिडियाको ट्रेन्ड जो छ नेपालमा त्यो चाहिँ ठिकै हो, त्यस्तो आलोचना।
एकदम एकदम। आज त हामी त कस्तो भन्दाखेरि पहिला हामी 46-47 सालतिर हुँदाखेरि हामी प्रिन्ट मिडिया थियो, टेरर मेसिनमा पत्रिका छापिन्थ्यो नि होइन। त्यति बेला गोरखापत्र के निस्किन्थ्यो, कान्तिपुर चाहिँ 50 सालतिर निस्क्यो होइन। त्यति बेला हाम्रो आवाज चाहिँ हामीले दिन सकिँदैनथ्यो होइन। प्रिन्ट मिडियाको युग हुँदाखेरि चाहिँ हामी चाहिँ आफ्नो आवाज चाहिँ दिन सक्दैनथ्यौँ, किनभने प्रिन्ट मिडिया एउटा सिन्डिकेटमा थियो। तर मार्क जुकरबर्गले फेसबुक ल्याइदियो, युट्युब आयो नि, हामी आफ्नो कुरा ओपनली जहाँ पनि भन्न सक्छौँ नि होइन। टेक्नोलोजीले, प्रविधिले हामीलाई यति डेमोक्रेटिक, यति स्वतन्त्र बनाइदियो कि मेरो आफ्नो भावना, सेन्टिमेन्ट होइन, सबै म दिन सक्छु नि त्यहाँ होइन।
दाइको अब एउटा व्यक्तिगत कुरा गर्दाखेरि यहाँले खास गरी केही पत्रकारलाई एकदमै धेरै आलोचना गरेको, उनीहरूको कार्यशैली, जस्तो रिसेन्टली तपाईँले दूतावासमा गएर हन्डी खानेहरू भनेर केही नाम चलेका मिडियाका सम्पादकहरूलाई दुत्कार्न, किन त्यस्तो भयो?
जस्तो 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 जस्तोको लागि होइन, त्यो म भनिहाल्छु। नारायण वाग्ले, प्रशान्त अर्याल, यी केही कृष्ण ज्वाला देवकोटा होइन, यी व्यक्तिहरू 12-13 जना भारतीय राजदूतावासमा गएर त्यसले भोज भतेर खाए होइन।
त्यो बोलाएपछि जानु त स्वाभाविकै होला कि सरले त।
होइन होइन, त्यति बेला के थियो भने यो विषादी तरकारीको विरोधमा चाहिँ एउटा इन्डियन एम्बेसीले एउटा कर्मचारीलाई एउटा लेटर दिएर त्यो एउटा कन्ट्रोभर्सी आइरहेको थियो नि। हाम्रो नेसनालिटी त्यहाँ चाहिँ हामीलाई ह्याम्पर गर्यो नि त त्यसले होइन। हाम्रो सार्वभौम सत्तालाई एउटा भारतीय राजदूतावासको एउटा चिठीले क्याबिनेटको डिसिजनलाई पनि, राजपत्रमा आएको डिसिजनलाई पनि त्यसले ब्रेक गर्यो नि होइन। त्यो त हाम्रो खुन जल्दैन यार। अनि त्यो अवस्थामा अनि हाम्रा कर्पोरेट मिडियाका एडिटरहरू गएर भारतीय राजदूतावासमा गएर जाँड खाएर बस्ने, त्यो रिस उठ्यो।
त्यो उहाँ पत्रकारहरूलाई जसरी
मैले त्यहाँबाट विरोध गरेँ मैले। यदि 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 ल हेर, इन्डियाले पाकिस्तानमा सर्जिकल एट्याक गर्दाखेरि होइन, पाकिस्तानमा पनि इन्डियन एम्बेसी छ नि, त्यति बेला पाकिस्तानको रिपोर्टरहरूलाई इन्डियन एम्बेसीले जाँड खानु बोलायो, पाकिस्तानी जान्छन्?
होइन तपाईँले होइन जस्तो वास्तवमा त जान्नै खान्छन् के हो त्यहाँ?
जाँदैन नि। त्यो रिजेक्ट गर्नुपर्थ्यो त्यति बेला। तिमीले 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 हाम्रो सार्वभौम सत्तालाई ह्याम्पर गर्यौ, त्यति बेला म तिम्रो निमन्त्रणा अस्वीकार गर्छु भनेर भन्नुपर्छ। र त्यो मन्जित पुरीजीको त्यो इन्डियन एम्बेसीमा पत्रकारहरू जान हुँदैन थियो, त्यो रिजेक्ट गर्नुपर्छ।
तर एकजना पत्रकार त्यहाँ गएका एकजना पत्रकारसँग मैले अग्रज पत्रकारसँग कुरा गर्दाखेरि सम्पादकहरूलाई दूतावासहरूले यसरी बोलाउने प्रचलन छ, त्यो प्रचलन अनुसार नै हामी गएको भन्नुभएको थियो।
त्यो टाइम हुन्छ नि त, बोलाउने टाइम हुन्छ नि। जति बेला हामीलाई इन्डियनहरूले हामीलाई चाहिँ न्याकिरहेछ होइन, एउटा लेटरको भरमा हाम्रो सार्वभौम सत्तालाई खण्डित गरिरहेछ, अनि बाहिर चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट बढिरहेछ, त्यति बेला चाहिँ बोलाउने बेला जाने हो भने त टाइम हुन्छ नि। दसैँको बेला बोलाउन हरेक पत्रकारलाई इन्डियन एम्बेसीले रेड लेबल पठाउँछ होइन, त्यो ठिक छ।
अनि दाइको अनुभव चाहिँ के छ, के खान्छन् त्यहाँ गएपछि पत्रकारलाई कसरी उनीहरूले?
त्यहाँ त्यो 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 जाँडछाँड खान्छन्, अनि राजदूतसँग फोटो खिचाउँछन्, अनि खुसामत गर्छन्, अनि त्यो के भन्दाखेरि लाइनचोरसँग एउटा ग्रिन सिग्नल, एउटा चाहिँ राम्रो रिलेसन राख्छन्, अनि पछि पछि काम लाग्छ भनेर एउटा शक्ति केन्द्रको चाकरी गर्न गयो
दाइको तपाईँको त्यो पत्रकारिता इतिहासमा जीवनमा यस्तो शक्ति केन्द्रहरूसँग कहिलेकाहीँ तपाईँहरूको सम्पर्क सम्बन्ध भएको भएन विगतमा?
भएछ, तर के भने त्यो प्रोफेसनल भएछ। जस्तो म आज भन्छु है दर्शकवृन्दलाई, अभय कुमारजी योभन्दा पहिले रञ्जित राय भन्ने एम्बेसडर हुनुहुन्थ्यो नि भारतीय राजदूतवासमा, उहाँ हुँदा अभय कुमारजी फर्स्ट सेक्रेटरी हुनुहुन्थ्यो। उहाँले मलाई बोलाउनु भयो होइन, अनि मैले भने म चाहिँ एम्बेसडरभित्र छिर्दिनँ, एम्बेसीभित्र छिर्दिनँ, कतै गरौँ भने रेडिसन होटलमा उहाँले लन्चमा बोलाउनु भयो। त्यसपछि हामी लन्च गऱ्यौँ रञ्जित रायसँग होइन, कुरा गऱ्यौँ, ठिक छ नेपाल भारतको आफ्नो सम्बन्ध भयो होइन। अनि उहाँले भन्नुभयो म तिमीलाई भारत दर्शन लगाउँछु, एकचोटि घुम्न जाउँ भनेर हामी बसन्त बस्नेत, डबु छेत्री, फुलमान बल होइन, मदन घिमिरेजी हामी गएर इन्डिया भिजिटमा आएको होइन। अहिले अभय कुमारजी मेडागास्करको एम्बेसडर हुनुहुन्छ होइन। त्यो उहाँले जुन डिल गर्नुभयो नि मलाई, उहाँले हाम्रो नेपालको सार्वभौम सत्ता, हाम्रो इन्टिमेसीलाई सम्मान गरेर डिल गर्नुभयो। त्यस कारणले मैले पनि उहाँलाई सहयोग गरेँ होइन।
अनि त्यो होइन अनि अर्को
नेपाल भारत बिचको एउटा सम्बन्ध हुन्छ, तर हेप्ने हिसाबले एम्बेसीमा बोलाएर पत्रकारहरूलाई जाँड खुवाएर यो क्रिसमस टाइममा त्यसरी गर्नु मिल्दैन।
चिनले पनि यस्तै गर्छ, तालिम दिने बहानामा धेरै पत्रकारहरूलाई लान्छ, त्यसको नेतृत्व किशोर श्रेष्ठ दाइले गर्नुहुन्छ भन्ने पनि सुन्नमा आएको छ।
अनि किशोर श्रेष्ठ दाई होइन, दिपक सरकार पनि छन् होइन, तर मेरो चाइनासँग त्यो दिपक सरकार त्यो चाइनिज कल्चरल सेन्टरको होइन, किशोर दाईसँग म चाइनिजहरूसँग मेरो त्यति ऊ छैन होइन, ल्याङ्ग्वेज पनि छैन होइन।
को हो दिपक भने? इन्टिमेसी छैन।
उनीहरूले मलाई अहिलेसम्म कुनै हार्दिक निमन्त्रण गराएको छैन। एकचोटि चाहिँ म चाहिँ गन्जो भन्ने ठाउँमा गएको थिएँ, त्यो चाहिँ दिपक भट्टले यो चाइना साउथर्न विमान इन्ट्रोड्युस गर्दाखेरि चाहिँ दिपक भट्ट यहाँको चाहिँ उसले हामीलाई लिएर गएको थियो। त्यति बेला 10 दिन जति गन्जो घुमायो अनि सेन्जेन गएर आएको होइन। बेजिङ चाहिँ आजसम्म म जान पाएको छैन, कुनै दिन बेजिङ जाउँला तिमीहरूमा होइन,
ग्रेट वालमा गएर चाहिँ
ग्रेट वालमा गएर एकचोटि गफ गर्नुपर्छ।
दाजुभाइ चाहिँ। अनि अब जस्तो मिडियामा व्यापक रिभोल्युसन आइरहेछ, खास गरी टेलिभिजनको युग समाप्त भएको छ भनिन्छ, छापा प्रिन्ट पत्रिकाहरूको जो मिडिया एजेन्डा सेट गर्थे गभर्मेन्ट्सको निम्ति पोलिटिकल दलहरूलाई, त्यो पनि अब प्रभाव छैन खासै।
एकदम एकदम एकदम
अब एजेन्डा सेट चाहिँ अनलाइनले, युट्युबले, सामाजिक सञ्जालले गर्न लाग्यो भन्ने विश्लेषण छ कतिपयको, यो हो त?
एकदम एकदम। अब के भने अब ओपन भयो, अब हरेक व्यक्ति आफैमा मिडिया भयो क्या अब होइन। हरेक व्यक्तिको हातमा मोबाइल छ नि, उसको फेसबुक पनि छ, युट्युब पनि छ नि। हरेक व्यक्ति स्वतन्त्रता, त्यही त ओशोले पनि भन्नुभएको थियो नि, प्रविधिले हामीलाई मानव सभ्यतालाई अब मान्छेलाई इन्डिभिजुअल राइट, नैसर्गिक अधिकारलाई यति बुस्टअप गरिदिन्छ कि एउटा व्यक्ति आफैमा एउटा कान्तिपुर दैनिक हुन्छ, एउटा व्यक्ति आफैमा अन्नपूर्ण पोस्ट हुन्छ क्या। मोबाइल छ नि हामीसित, फेसबुक छ, युट्युब छ। पहिला हामीले गीत गाउँदाखेरि इमेज च्यानललाई 15,000 रुपियाँ दिनु पर्थ्यो भिजुअल बनाउनलाई होइन। अहिले के गर्नु परेन, सुटिङ गरेपछि युट्युबमा हालेपछि गीत राम्रो छ भने भाइरल हुन्छ नि होइन। हेमन्त राणाले सुन साइली भन्ने एउटा गीत गाएको थियो नि होइन, त्यो गीत चाहिँ उसले भिजुअल बनाएन नि, पहिले अडियो रिलिज गर्यो। त्यो अडियो रिलिज गरेको 3 दिनभित्र उसको 5 लाख भ्युवर भयो नि, त्यसपछि उसले भिजुअल बनायो नि होइन। यति प्रविधि हामीसँग सम्पन्न छ भने हरेक व्यक्ति आफैमा स्वतन्त्र, सामर्थ्यवान, शक्तिवान छ।
अब अन्त्यमा दाइ, अब ओशोको नाम पनि लिनुभयो, श्रद्धेय गुरु सबैको, सबै संसारले मानेको, र म पनि उहाँको विचार दर्शनप्रति धेरै अनुग्राहित छु।
प्रविधिले
ओशो दर्शनलाई कसरी बुझ्नुहुन्छ र अन्तमा तपाईँ उहाँप्रतिको श्रद्धालाई कसरी व्यक्त गर्नुहुन्छ?
ओशोले चाहिँ हामीलाई सिकाएको जेनरल एकदम सिम्पल कुरा होइन। हाम्रो यहाँ चाहिँ यो हाम्रो यो तल छ नि स्वाधिष्ठान चक्र, त्यहाँ एउटा ऊर्जा छ, हाम्रो जो लिङ्ग छ नि हाम्रो होइन, त्यो सेक्स ऊर्जा छ नि होइन, त्यो सेक्स ऊर्जालाई अलिकति माथि ल्याउने, यहाँ हुन्छ मणिपुर चक्र, यहाँ हुन्छ आज्ञा चक्र होइन, के अरे त्यो के अरे त्यो चक्र होइन, आत्मिक चक्र छ।
एब्डोमेन। आत्मिक चक्र।
अनि यो विशुद्धि चक्र हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ आज्ञा चक्र हुन्छ, सहस्रार चक्र। हाम्रो काम ऊर्जालाई यहाँबाट माथि उठाएर राम ऊर्जामा लैजाने। काम ऊर्जा भइरहेको बेला कुनै स्त्रीलाई देख्यो भने त्यसलाई मैले चाहिँ अर्कै ढङ्गले हेर्छु, एउटा होइन वासनाको ढङ्गले हेर्छु। ऊर्जा मेरो माथि गयो भने मैले त्यसलाई बहिनीको रूपमा हेर्छु। काम ऊर्जालाई राम ऊर्जा लैजाऊ। त्यसको लागि उहाँले एउटा मेथड डाइनामिक मेडिटेसन गर्नुभयो, फास्ट ब्रेथ गर्ने होइन, ऊर्जालाई माथि लैजाने, त्यति हो।
यो यो ध्यानमा, मेडिटेसनमा खास गरी रेस्पिरेसन, श्वास प्रश्वासको ठुलो भूमिका हुन्छ भनिन्छ नि।
एकदम एकदम एकदम।
जस्तो कतिपयको के प्रश्न हुन्छ र उनीहरूले कस्तो के गरेर हुन्छन् भने श्वास नाकबाट तानेर मुखबाट फेर्ने हो कि मुखबाट तानेर नाकबाट फाल्ने हो, त्यो ध्यान बसेको
चल्दाखेरि पनि श्वास प्रश्वास चाहिँ नाकबाटै हुनुपर्छ, नोजबाट होइन।
ध्यानमा बस्दा पनि त्यही हो।
ध्यानमा यो मुख चाहिँ भनेको त हामीले त खानाको लागि हो नि त। हामीले मुखको भित्रको जुन अर्गन छ नि, त्यो लिक्विडेसन छ नि, त्यो सलाइभा भन्छ नि, त्यो त खानाको लागि हो नि। सास गर्ने भनेको हाम्रो सिधै फोक्सोमा जोड्ने भनेको नाकले होइन, नाकबाटै फ्याँक्ने होइन।
अनि फ्याँक्ने पनि नाकबाटै।
जस्तो कहिलेकाहीँ तिमीलाई असहज परिस्थिति भयो भने मुखले पनि सास फेर्नु पर्छ होइन, त्यो स्थितिमा होइन। तर गरेर छोड्ने पनि नाकले।
दिनमा कति बिहान गर्दा बेलुकी कति मिनट गर्दा ठिक हुन्छ यो ध्यान चाहिँ?
ध्यान चाहिँ तिम्रो आधा आधा घन्टा होइन। जस्तो ध्यान गर्दा के हुन्छ नि, यो आज्ञा यो छ नि, यो हाम्रो ज्ञान चक्र छ नि, यो गर्ने होइन।
यो हजुर।
अनि तान्यो होइन सास होइन। अनि सास तानिसकेपछि के गर्ने भने त्यसलाई स्टप गर्ने एकछिन होइन। त्यो स्टप भनेको त्यो हाम्रो त्यो होइन। अनि फेरि सास लिँदाखेरिको त्यो बिचको पोइन्ट हुन्छ नि, 0 सेकेन्ड होइन, कति हुन्छ त्यो सन्ध्याकालीन, जस्तो दिनबाट रात हुँदाखेरिको बिचको सन्ध्याकाल हुन्छ नि, दिन हो कि रात हो भन्ने छुट्याउन सकिँदैन। जस्तो अहिले हामी बसिरहेको छ नि, यो दिन हो कि रात हो ल भन्नु त अहिले होइन, होइन हो कि होइन, यस्तो हुन्छ नि। त्यो सासको पनि त्यो एउटा प्रोसिडर हुन्छ। गरेर तल छोड्दाखेरि त्यहाँ एउटा ब्ल्याङ्क एउटा मोसन हुन्छ कि, ब्ल्याङ्क एउटा ब्ल्याक होल जस्तो, त्यसमा त्यसलाई लम्ब्याउने, त्यसलाई लम्ब्याउँदै गयो भने तिमी चाहिँ सास नफेरिकन मजाले 5-10 मिनट बस्न सक्छौ।
ब्ल्याक होल जस्तो।
त्यो प्राणायाम भन्छ त्यसलाई। प्राणायाम भनेको चाहिँ प्राणायाम होइन। त्यो गऱ्यो भने अनि तिमीलाई अलिकति रिलिफ हुन्छ, होल अक्सिजन हाम्रो बडीमा इनहेल हुन्छ। अनि त्यसपछि सास तिमीले बाहिर फालेन भने पनि रोम रोमबाट त्यो सास बाहिर निस्किन्छ नि, अनि तिम्रो होल टक्सिनहरू सबै बाहिर निस्किन्छ। मेडिटेसनको त्यो हो कला।
आज हामीले राजनीतिदेखि लिएर अध्यात्म, प्रचण्डदेखि ओशो, भारतको खुफिया एजेन्सी रका प्रमुखदेखि लिएर नेपालका राजदूतका सेक्रेटरीसम्मको कुराकानी गऱ्यौँ र
ठिक छ, म थप्छु। अब चाहिँ प्रचण्डज्यूले अब इमिडिएट एक्सन लिनु पर्यो, उहाँहरूले ह्यान्डओभर गर्नु पर्यो। हामीले आश गरेको त्यही नै हो राजा।
Thank you so much.